नमस्कार, म लक्ष्मी चाैधरी, यहाँ जनजागरण मञ्चको, घाेडाघाेडी जनजागरण मञ्चको चाहिँ उपाध्यक्ष। संरक्षणको कुरा गरौँ भने त हिजो यो ठाउँ यो खाली चौर चप्परमा परिणत हुँदै थियो होइन। पछि हामी यो जनजागरण मञ्चले नै बढीभन्दा बढी नेतृत्व गरेर यसको सबै गरेको हो। अब सँगसँगै यसका अब सामुदायिक वनहरू पनि छन्, नहुने कुरा होइन होइन। यो 2056 सालमा सामुदायिक के अरे हाम्रो जनजागरण मञ्च यो संस्थामा आएर काम गर्न सुरु गर्यो अथवा दर्ता भयो र हामी यो प्रति उत्तरदायी भयौँ। योभन्दा यहाँ त्यो चाहिँ यहाँका सामुदायिक वनहरू चाहिँ लगभग 60 पछि नै होला जस्तो लाग्छ मलाई, त्योभन्दा अगाडि थिएनन् होइन। अब पहिला त हेर्नुहोस्, यो घाेडाघाेडी भनेको म त थारू समुदायको मान्छे, हाम्रो चाहिँ स्पेसल हाम्रो यो यसलाई एउटा यो यहाँको मूल थान होइन, जस्तै हाम्रो प्रत्येक घरमा पुज्ने देउता एउटा हुन्छ र सामूहिक पुजिने देउता एउटा हुन्छ होइन।
यहाँको सम्झना अनुसार अहिलेसम्मको
त्यो भएर यहाँ मरुवाको रूपमा हामीले पुज्ने गरेको यो ठाउँ हो र यो ताल अब प्राकृतिक ताल नै हो होइन। र यो तालहरू चाहिँ अब सिजनलमा के अरे यो गर्मीयाममा चाहिँ आधा उधी सुक्ने र आधा उधी चाहिँ अलिअलि पानी रहने र यहाँका लोकल स्थानीयहरू चाैधरी समुदायका मान्छेहरू माछा साछा मार्ने खाने अनि गाईबस्तु चर्ने ठाउँ नै त हो नि यो जङ्गलै।
पूजा गर्ने गरिन्छ, किन गरिन्छ भन्ने।
यो त यहाँको सुख शान्तिको लागि यहाँको बासिन्दाहरू, यहाँका मानव जातिहरूले, यहाँको पशु पन्छीहरू जुन मान्छेसँग आश्रित जीव जनावर हुन्छ सबैको राम्रो होस् भनेर नै त्यो एक खालको प्रार्थना नै हो हाम्रो थारू समुदायको।
अनि त्यसपछि संरक्षण गर्न लाग्नुभयो।
त्यसपछि यो 2054मा 56मा नै 2054मा तपाईँको स्थानीय चुनाव भयो। स्थानीय चुनाव भइसकेपछि यहाँबाट समन्वय समिति सदस्य चाहिँ हाम्रो दिपेन्द्र दाई जिल्लामा जानुभयो र आफ्नो यो ठाउँको पहिचानको लागि यो खास तिनवटा गाविससँग साँडेपानी र दरक र रामशिखर जालासँग छोइएको एकदम मिड पोइन्ट पनि यो ठाउँ भएको हुनाले र एकदम बृहत् ताल क्षेत्र भएको हुनाले होइन, यहाँ जलचर थलचर प्राणीहरू भनौँ अधिक पाउने ठाउँ भएको हुनाले दिपेन दाईले नै एउटा नयाँ सोच ल्याउनु भयो जिल्ला विकासबाट। यो ठाउँलाई हामी अन्तर्राष्ट्रिय सूचीमा सूचीकृत गराएर राम्रो यो ठाउँ पर्यटकीय मान्छेलाई आगन्तुकलाई विकास गर्न सक्यो भने यहाँ हाम्रो जीविकोपार्जन गर्न सजिलो हुन्छ भनेर उहाँहरूले त्यो हेतुले नै यो एक खालको जिल्ला विकासको संयन्त्रले नै यो खास जन्माएको संस्था हो।
यो कति हेक्टर क्षेत्रफलमा छ अथवा यसमा यसका खास विशेषता के के हुन्? के
2563 हेक्टर यसको क्षेत्रफल, यसलाई विश्व रामसर साइटमा सूचीकृत गराउँदाखेरि त्यो क्षेत्र निर्धारण गरेर सूचीकृत पनि गराएको छ। र यसमा मेन माछाहरू भयो, गोहीहरू भयो, अब जङ्गली जनावर त हुने नै भए होइन, पुतलीका प्रजातिहरू भए अनि चराचुरुङ्गीहरू भए, अब त्यही नै भन्नु। अब सुरुमा हामीलाई त हेर्नु, हामी त यहाँ बस्थ्यौँ, आफ्नो खालको यहाँ संरक्षण गरिरहेको थियौँ जनजागरण मञ्चको तर्फबाट। त्यसपछि एक दिन यहाँ जिल्लाबाट एउटा टिम आएर उहाँहरू यहाँ हेर्नुभयो, घुम्नुभयो, ओहो यति सुन्दर ठाउँ रहेछ, यसरी जोगाउनु भएको रहेछ, यहाँको तपाईँहरूले फोहोर व्यवस्थापन कसरी गर्नुभएछ, यहाँ एउटा कर्मचारी राखिदियो भने झनै यो सुनमा सुगन्ध थपिन्थ्यो भन्ने खालको उहाँहरूले नै सिडिओबाट नै एउटा पत्र बनाइदिनु भयो, 5 रुपियाँ टिकट लिनुहोस्, अनि त्यो टिकट लिए बापतको त्यो एउटा मान्छेलाई पैसा बिना केही पनि हुँदैन र पैसा 5 रुपियाँ लियो भने एउटा मान्छे पाल्न सक्नुहुन्छ र त्यसले फोहोर यताउति र यहाँको बारेमा दैनिक बस्ने उसले यो ठाउँको बारेमा बुझाउने आगन्तुकहरूलाई भनेर चाहिँ उहाँबाटै टिकट सिस्टम पहिला थिएन, त्यहाँबाट
टिकट सिस्टम लागू भयो, पहिला थिएन। कति कति सालदेखि यो लाउनुभयो?
64तिरबाटै हो कि 64-65बाटै सुरु होला।
त्यसपछि अहिले 10 रुपियाँ टिकट कायम भयो।
10 रुपियाँ टिकट पनि पहिला 5 गऱ्यौँ। त्यसपछि तपाईँको यो 74को चुनावमा यो पर्यटन बोर्ड गठन भइसकेपछि अब यो सरकार र हामी एक भएर काम गर्नुपर्छ, हामी पनि सरकारको छातामुनिका संस्था हौँ भनेपछि पर्यटन बोर्डसँग हामी सहकार्य गरेपछि 5 रुपियाँ सरकारलाई, 5 रुपियाँ चाहिँ संस्थालाई हुने गरी अनि त्यसरी त्यसपछि हामी पर्यटन बोर्डको ठेलीबाट त्यो ठेली काट्न सुरु गऱ्यौँ।
अहिले अपेक्षा के यहाँहरूको?
अब मेरो व्यक्तिगत इच्छा त सरकारको सम्पत्ति सरकार मार्फत जानुपर्छ भन्ने चाहिँ हो। तर अलिकति सरकारले यो आफ्नो स्वामित्वमा लिँदाखेरि सिस्टम पद्धति मिलाउन नजानेर नै अलि झमेला भएको हो। किन भनेपछि जनजागरण मञ्चले पनि हिजोबाट काम गरेको हो र यहाँको जो सामुदायिक वनहरू पनि यसैमा आश्रित र यसैमा छोइएर काम गरेका, उनीहरूले यहाँ बचाइदिएनन् भने सरकारसँग भएको जनशक्ति र यहाँ आम नागरिक त धेरै छन् नि त, उनीहरूले त वन विनाश गर्न बेमानी गर्न चाह्यो भने त उत्तिखेरै बेमानी हुन्छ। त्यो भएर उहाँहरूको ससम्मानसहित यो आफ्नो स्वामित्वमा लिनु पर्थ्यो। खै कसरी गर्नुभयो, के भयो त्यो झगडा सम्बन्धी र यहाँको लफडा यताउति सम्बन्धी चाहिँ मलाई त्यति धेरै चाहिँ जानकारी छैन र मैले ध्यान पनि दिएन। अब म त हेर्नुहोस् एउटा यहाँको विज्ञ पनि होइन, एउटा अब लाटै मेसोमा हाम्रो त संस्था जन्मियो, संस्था जन्मिएपछि संस्थाले गर्न खोजेका हाम्रो समस्या के हो भने मेन कुरा त यहाँ भनेको जैविक विविधतालाई संरक्षण गर्ने हो, यहाँका जलचर थलचर प्राणीहरूको संरक्षण गर्ने यो ठाउँ चराचुरुङ्गी भनौँ, यहाँका जनावरहरू भनौँ। अब जनावरहरूको अगाडि त्यहाँ रङ्गीचङ्गी छाता, रङ्गीचङ्गी त्यो तोरङ अब यहाँ चम्किन लाग्यो हेर्नुहोस्। त्यो मेरो लागि चाहिँ यो चाहिँ यहाँको स्वरूप मलाई मेरो व्यक्तिगत चाहिँ बिग्रेकै देख्छु है। अब अरूले के देख्छन् त्यो मलाई जानकारी छैन। यो नहुनु पर्थ्यो। यहाँको संरक्षण यो वास्तविक यो घोडाघोडी तालको आफ्नै विशेषता छ। यहाँ धार्मिक र पर्यटक के यो ताल क्षेत्र र धार्मिक क्षेत्र एकदम जोडिएको ठाउँ हो। त्यही भएर यो चाहिँ हिजोको प्राकृतिक स्वरूपमै यो रहोस् भन्ने मेरो मान्यता चाहिँ हो।